शिक्षा नीति 2076, त्यति बेला भएको 15औं योजना, त्यसपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र संविधान।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो चाहिँ यो विधेयकका प्रारम्भिक रेफरेन्समा चाहिँ बसेर आए भन्ने ठान्छु मैले। त्यति मात्रै होइन, हामीले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्। ती अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई समेत हामीले यो ऐनको चाहिँ सन्दर्भ सामग्री मानेर यो विधेयक चाहिँ निर्माण भयो। अर्को कुरा मलाई के लाग्छ भन्दा मन्त्रालयले केही तयारी गरिसकेका छ। मान्यज्यूहरूले दिनुभएकै सुझावका आधारमा हामीले केही तयारी गरिसकेका छौँ। त्यो के हो भन्दा हामीले खास गरी प्राविधिक तथा व्यावसायिक शिक्षाको आजको आवश्यकता के हो र हामीसँग भएका अभ्यासहरू के हुन् भन्ने आधारमा यसलाई पुनर्संरचना गर्नुपर्छ भनेर कार्यदल बनाएर मान्य योजना आयोगकै सदस्यको संयोजकत्वमा काम गरिरहेछौँ। करिब अब 15 दिन पछाडि त्यो प्रतिवेदन आउँछ र हामी त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरामा जान्छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षाको हाम्रो आजको करिकुलम कस्तो छ, त्यो सान्दर्भिक छ कि छैन भन्ने बारेमा त हामीले करिब 2 महिना अगाडि म गएको, म मन्त्री भएको 2 महिनापछि नै हामीले अध्ययन गरेर त्यसको रिपोर्ट आइसकेको छ। यसलाई परिमार्जन कसरी गर्ने भन्ने एउटा खाका हामीले बनाइसकेका छौँ। तर यो विधेयकमा पनि यी कुराहरू समावेश गरेर जान सकिन्छ भन्ने नै मलाई लाग्छ। ती सिफारिसहरू, ती सुझावहरू पनि हाम्रो विधेयकका लागि पनि सन्दर्भ सामग्री बन्न सक्छन्। अब अर्को दरबन्दीको कुरा व्यापक रूपमा उठेको कुरा हो, बारम्बार उठेको कुरा हो। शिक्षक र विद्यार्थी बीचको अनुपात मिलेको छैन, विद्यालय र विद्यार्थी शिक्षक बीचको अनुपात मिलेको छैन भन्ने कुरा आएपछि हामीले दरबन्दी पनि पुनरावलोकन गरौँ, दरबन्दी इसिडीदेखि 12सम्मै पुनरावलोकन गरौँ भनेर पूर्व सचिवको संयोजकत्वमा यो काम पनि सुरु भइसकेको छ। इसिडी कस्तो हुने, इसिडीको शिक्षकलाई हामीले शिक्षक मान्ने कि नमान्ने, सहजकर्ता मान्ने कि के गर्ने, परिभाषा कसरी गर्ने भन्ने कुरामा पनि इसिडीलाई पनि हामीले चाहिँ अध्ययन गरौँ भनेर हाम्रो महानिर्देशकको संयोजकत्वमा यो काम पनि सुरु भएको छ।